फाइनल्ली म कुमकोठीमा आइसकेको छु। माथिको टपमा पुग्न अझै टाइम लाग्ने पनि जानकारी गराउन चाहन्छु र मेरा सहकर्मी मित्रहरू झन्डै अझै एक घन्टामा बढी लाग्ला सम्भवतः। ब्याकग्राउन्डको दृश्य पक्कै पनि देखिसक्नुभयो। एकदम हिमाल, सेताम्य हिमाल सहितको दृश्य रोल्पा साइडतर्फ पर्दछ। पक्कै पनि यहाँका दृश्यहरू मैले सबै क्रमिक रूपमा जोड्नेछु। एकदमै थकित मुद्रामा छु। एउटा पानीसम्म खल्सीमाङबाट माथि निस्केदेखि एउटा पानीसम्म नखाइकन ननस्टप यहाँसम्म आइपुगेको छु र मेरा मित्रहरू कहाँ हुनुहुन्छ भन्ने कुरो अझैसम्म अत्तो पत्तो पनि छैन। फाइनल्ली हामी गन्तव्यको अन्तिम अन्तिम बिन्दुमा आइसकेका छौँ। यति बेला म छु क्यामेरामा भरत भण्डारी। हामी पुग्नुपर्ने एरिया यही माथि अहिले मैले देखाइरहेको यही एरिया नै रहेको छ। यहाँ पुगेपछि बल्ल हामी फिर्ता हुनेछौँ। माथि झन्डा गाडेको ठाउँलाई पनि हामीले देखाउनेछौँ। पछाडितर्फका हिमालका दृश्यहरू एकदमै सेताम्य हिमालहरू, आहाहा, यस्तो स्वर्ग, हामी यति बेला स्वर्गमा छिरे जस्तो महसुस भएको छ। यति बेला म एक्लै छु। मेरा सहकर्मी मित्रहरू अझैसम्म आइपुग्नु भएको छैन। उहाँहरू आउनलाई अलिकति टाइम लाग्नेछ। मैले ब्याकग्राउन्डका एकदमै सेताम्य हिमालहरू देखाउँछु यति बेला। पक्कै पनि म उक्लिँदैछु। म अहिले सानो कुमकोठीतिरको एरियातर्फ प्रवेश गर्दैछु। पक्कै पनि दृश्यहरू देखिसक्नुभयो। रोल्पा, बागलुङ र प्युठानका संयुक्त सङ्गम स्थलहरूलाई मैले देखाइरहेको छु यति बेला। सम्भवतः मैले अहिले देखाइएको एरिया बागलुङ र रोल्पा हुनुपर्छ। मैले पछि हाम्रा मित्रहरूलाई सोधेपछि मात्र यहाँका विशेष गरी जानकारी गराउनेछु। अहिलेलाई भने म एकल यात्रामा रहेको बेला यहाँका एकदमै लोभ लाग्दा दृश्यहरू जोड्न गइरहेको छु। यति बेला म कुमकोठीतर्फ पनि प्रवेश गर्दैछु। हाम्रा मित्रहरू आउनु भएको छैन। उहाँहरू आउन्जेलसम्मको लागि मैले कुमकोठीसम्मको यात्रा तय गर्नेछु। म यहाँसम्म आइसकेँ। कुमकोठीको झन्डै झन्डै नजिक नजिक आइसकेको छु म। कुमकोठीको वाल्लोपट्टि बसेर मैले यहाँका दृश्य कैद गर्दैछु। एकदमै थकित छु म। हिमाल दृश्य देखिसक्नुभयो। फाइनल्ली हामी जानुपर्ने ठाउँ चाहिँ यही टप हो, तर चाहिँ हामी पुग्न अझै टाइम लाग्छ। म वाल्लो कुमकोठीबाट दृश्यहरू कैद गरेको छु। यसै गरी मैले रोल्पातर्फको साइडहरू पनि देखाउने छु। यो हिमालहरू भनेको रोल्पातर्फको साइड, रोल्पा र बागलुङतर्फ, तर हिमाल चाहिँ कहाँको हो भन्ने कुरो मलाई पनि जानकारी छैन। एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू मैले आज कैद गर्ने एउटा अवसर प्राप्त गरेको छु। मेरो जीवनकालको पहिलोचोटि भन्दा पनि दोस्रोचोटि चाहिँ म यहाँसम्म आइपुगेँ आजसहित। तर योभन्दा अघिल्लो समयमा चाहिँ हिमपात परेको हुँदा अलिकति ब्याकग्राउन्डका सिनहरू केही पनि देखिएको थिएन। तर आजको बसाइमा भने एकदमै क्लियर रूपमा मैले यहाँका सिनहरू कैद गर्ने एउटा मौका पाएको छु। लोभ लाग्दा दृश्यहरू तपाईँहरूमाझ मैले कैद गरेको छु। म सरसर्ती चारैतिर घुमाउने प्रयास पनि गर्नेछु। यसरी कोठीभिरदेखि लिएर ब्याकग्राउन्डका सिनहरू, रोल्पातर्फका सिनहरू, सबै सिनहरू मैले कैद गर्नेछु र हिमाल कतिको देखिएको छ सेल्फीबाट। म कुमकोठीतर्फ गएको थिएँ र कुमकोठीबाट फर्किँदैछु म। हाम्रा साथीहरू, मित्रहरू नआउन्जेल म त्यहाँसम्म पुगेर आउँछु भनेर यतातिर आएको थिएँ। अब यहाँबाट म झर्दैछु। झरेर तल गएर बस्छु अनि त्यसपछि उहाँहरू आएपछि मात्र मैले यहाँबाट आफ्नो यात्रालाई माथिको टप कोठीसम्म पुर्याउनेछु र त्यसपछि हामी माथि गएर केही झलक, तस्बिरहरू, भिडियोहरू कैद गरेपछि हामी पुनः आफ्नो गन्तव्यतर्फ फेरि फिर्ता हुनेछौँ। बाटो यही हो साथीहरू, दर्शकवृन्द, बाटो यिनै हुन्। त्यस्तो बाटो त छैन, तर पनि ढुङ्गा मुढामा हिँड्दै बाटो यसरी पहिल्याउनुपर्छ। हामी यस्तै ठाउँमा जन्मेको, यस्तै ठाउँमा हुर्केको हुँदा पनि यहाँको दृश्यहरू, यहाँको यात्राहरू त्यति गाह्रो सायद पर्दैन। धेरैले अप्ठ्यारो छ भन्ने कुरो हल्ला सुनेको थिएँ, तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ यी बाटाहरू त्यति अप्ठ्यारा चाहिँ होइनन्। किनभने हामी पनि यस्तै ठाउँमा जन्मेको, यस्तै ठाउँमा हुर्किएको, घाँस दाउरा उकाली ओह्राली गरेको हुँदा पनि यहाँका दृश्यहरू त्यति अप्ठ्यारो लाग्दैनन्। पक्कै पनि म तलका दृश्य देखाउँछु, कति अप्ठ्यारा छन् भन्ने कुरो पक्कै पनि आकलन गर्नुहोला। एकदमै डरमर्नु सिनहरू छ, डरलाग्दो सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु मैले यति बेलाको बसाइमा।
हाम्रा सहकर्मी मित्रहरू लगभग म आएको 1 घन्टा भइसकेको छ यहाँनिर। 1 घन्टापछि हाम्रा मित्रहरू बल्ल बल्ल आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि मैले केही झलक कैद गर्ने जमर्कोमा जुटेँ। यो छिटो आउनुहोस् मित्रहरू। हाम्रा मित्रहरू गठाइभरि लै लै। हाम्रा मित्रहरूको अवस्था देख्दा म आफै वाक्क बिक्क प्याक्क भइसकेँ। मैले एउटा पानीको थोप्लो नहालेर म यहाँ आइपुगेँ। हेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
कहिले कसो मायाको गाउँतिर मै आउनै पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला।
चिसो चिसो हिमालको हावाले, हिमालको हावाले घरमा गाली गर्ला आमा र बाबाले हेरेर कर्णाली।
हजुर नमस्ते, हुनुहुन्छ सेवा निवारणको डाँडामा छ। केही क्षणको लागि तपाईँहरूलाई रमाइलो दृश्य देखाउँदैछु।
हामी यति बेला अब चाहिँ माथिल्लो टप ठुलो कोठीतर्फ हामी प्रवेश गर्दैछौँ। यहाँनिर गोठ पनि रहेको छ। यहाँ गोठमा आएर मान्छे बस्ने, आगो लागि अझै आगो सागो तापेर बस्ने एउटा ठाउँ रहेको छ। अब यहाँबाट हामी माथितर्फ उक्लिन अझै झन्डै 1 घन्टा लाग्ने पनि जानकारी गराउन चाहन्छु। तल्लो कुमकोठीनिर हामी बसेर एकछिन नाचगान पनि गरियो र एकछिन नास्ताको कार्यक्रम पनि भइसक्यो र त्यसपछि अब भने हामी माथिल्लो टपमा पुग्नेछौँ र त्यहाँबाट बल्ल हामी फिर्ता हुनेछौँ। हामी यति बेला एकदमै चिसो बढेपछि टोपी लगाएका छौँ। तल हुँदा त एकदमै ठिक थियो मौसम, गर्मी जस्तो भएको थियो। अब चाहिँ जाउँ टपमा आइसक्यौँ र टपमा आइसकेपछि एकदमै चिसो महसुस भएपछि हामी टोपी लाउँदैछौँ। एकदमै थकित मुद्रामा छौँ हामी। पक्कै पनि दृश्य। हामी लगभग अन्तिम फाइनल पोइन्टमा आइपुगेका छौँ। हामीसँग मित्रजनहरू हुनुहुन्छ, अरू बाँकी पछाडि हुनुहुन्छ। उहाँ चाहिँ जस मलाई भेट्न सफल हुनुभएको छ। निरन्तर हिमालका अपडेटहरू गराउन गइरहेका छौँ। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 को कोठीभिर, एकदमै सर्वोच्च शिखर प्युठानको लागि 3606 हो कि 9 समथिङ मिटरको हाइटमा छौँ हामी यति बेला। माथिको झन्डा गाडेको ठाउँलाई पनि म विशेष हाइलाइट गर्नेछु पछिल्लो बसाइमा। यहाँनिर प्रतीक्षालय पनि बनेको रहेछ। गत साल आउँदाखेरि, गत साल चैतमा म यहाँसम्म आउँदाखेरि प्रतीक्षालय बनेको थिएन। आपतकालीन रूपमा हिमपात पर्दा अर्थात् पानी असिना पर्दाखेरि एकदमै सहज हुने पनि जानकारी गराए। यो हामी करिब करिब कोठीभिरको टपमा आइपुग्दैछौँ। ब्याकग्राउन्ड देखिसक्नुभयो, यहाँनिर आगलागी भएको दृश्य पनि पक्कै पनि कालै भएको दृश्य देखिएको छ। यहाँदेखि बायाँतर्फ लागेको छैन र दाहिनातर्फको एरिया चाहिँ आगलागी भएको दृश्य देख्न सकिनेछ। खै कसले आगलागी गरायो, यस्तो चाहिँ नगर्नुपर्ने थियो। पक्कै पनि हामी करिब करिब हाम्रो मिसनको अन्तिम फेजमा छौँ यति बेला। हामी एकदमै टपमा आइपुग्यौँ। झन्डै झन्डै हामी कोठीभिरको टपमा आइपुगेका छौँ। अलिकति मात्र बाँकी छ। ब्याकग्राउन्डका दृश्यहरू म देखाउँदैछु यति बेला। एकदमै हिमालहरू, सेताम्मे हिमालहरू देख्न सकिनेछ। अब हेरौँ सेल्फीबाट कस्तो छ, म पछि फ्रन्टलाइनबाट पनि ब्याकग्राउन्डका दृश्यहरू सेताम्मे हिमाल। सम्भवतः बिहानीको समयमा यहाँका मौसम एकदमै सफा देखिने पनि मैले आकलन गरेँ। एकदमै थकित मुद्रामा छौँ हामी। हाम्रा मित्रहरू पछाडि नै हुनुहुन्छ। हामी फाइनल्ली टपमा आइपुगिसक्यौँ। हामी 1 बजे खलेसिलाङबाट हामी यात्रा सुरु गरेका थियौँ र ठ्याक्कै 5 बजेको समयमा म चाहिँ टपमा आइपुगेको छु। साथीहरूको अलिकति चारमा हुँदा अलिकति मलाई पनि ढिलो भयो। सम्भवतः म 3 घन्टामा यहाँ आइपुग्ने थिएँ। एकदमै हामी टपमा आइपुगिसक्यौँ। साथीहरू त आउन बाँकी नै छ, म चाहिँ हुन् मलाई त्यति जानकारी छैन, तैपनि मैले यहाँका सिनहरू कैद गर्ने जमर्कोमा जुटेको छु। हावाको वेगसँगै, एकदमै तीव्र हावाको वेगसँगै म यहाँका भिडियोहरू सुट गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि पारीका हिमालहरूदेखि लिएर हिमालका दृश्यहरू, तीव्र हावाका वेग सँगसँगै यहाँका सुन्दर दृश्यहरूलाई कैद गर्न पाउँदा साह्रै नै हर्षित भएको जानकारी यसै भिडियो मार्फत गराउन चाहन्छु। पक्कै पनि दर्शक यहाँसम्म आउनु भएको छैन भने एकदमै एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने जस अवसर मिलेको छ मेरो। हामी फाइनल्ली रूपमा जुन टपमा आइसकेका छौँ र हाम्रा मित्रहरू अझै पछाडि हुनुहुन्छ। मसँग एकजना मित्र मात्रै आउनुभएको छ। ए त्यो सुक्क उहाँले चाहिँ मलाई झन्डै झन्डै भेट्न आउनुभयो, त्यही पनि धेरै बेरपछि आउनुभएको छ। र अरू त अझै अत्तो पत्तो केही पनि छैन, हात काटिएको छ, बोल्नलाई नाकबाट सियान आएको छ, एकदमै गाह्रो छ। हामी टपमा आइसक्यौँ र दोस्रो स्थान हासिल गर्न सक्नुभएको छ उहाँले। म फर्स्ट, उहाँ सेकेन्ड। अब क्रमिक रूपमा थर्ड कोमा हुनुहुन्छ, हेर्दै जाउँ। हाम्रा मित्रहरू फिर्ता भइसक्नु भएको छ। अब चाहिँ हामी फिर्ता हुँदै गर्दाका दृश्यहरू जोड्दैछु। यति बेला हामीसँग आउनुभएका सहकर्मी मित्रहरूलाई बल्ल मात्रै कैद गर्न पाएँ। यति बेला जाडो भएछ।
यो जाडोले कष्ट भएछ, नभए जाडो छ।